धन्यवाद आदरणीय सञ्चालकज्यूलाई। यसै गरी अब आजको यस भेलामा सम्बोधन गरिदिनु हुन म यस पनौती नगरपालिकाका प्रमुख श्री भिम न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ। अनौपचारिक भने दाजुभाइ दिदीबहिनीहरू, पनौतीमा कोभिड छ। 1500 मान्छे प्रभावित भए, 1300 मान्छे निको भए, 16 जनाको मृत्यु भयो, 20 जना अस्पतालमा हुनुहुन्छ र अहिलेसम्म 179 जना बिरामी हुनुहुन्छ। यो हिजोको तथ्याङ्क हो।
हस्पिटलमा मात्रै।
पनौतीमा मैले पनौतीको मात्रै कुरा गरेँ, बुझ्नुभयो नि। मृत्यु 24 वर्षदेखि 87 वर्षसम्म मान्छे भएको छ। तल्लो उमेर 24 वर्षको छ, माथिल्लो उमेर 87 वर्षको छ, 16 जना मान्छेको मृत्यु भएको छ। अहिले अस्पतालमा हुने जो नागरिकहरू हुनुहुन्छ त्यस्तो अप्ठ्यारो परिस्थिति छैन। घरमा जो बस्नु भएको छ उपचार गरेर उहाँहरूको नि अप्ठ्यारो परिस्थिति छैन। यति जानकारी गराए मैले पनौतीमा कोभिड छ। हाम्रो जात्रा समितिले जे धेरै नागरिकहरूलाई भेला जम्मा गराएर जानकारी दिने काम गर्नु यो राम्रो भयो। यो राम्रो कुरा किन भने कुरा सबैले थाहा पाउनुपर्छ, कुरा सबैले थाहा पाउनुपर्छ र हरेकले आफूलाई लागेको कुरा भन्ने मौका पाउनुपर्छ। यही विधिका निम्ति हामी यहाँ आइपुगेको। त्यसैले जसलाई जे लागेको छ त्यो भन्नुभयो, यसको निम्ति धन्यवाद। खर्चको कुरा नगरपालिकाले व्यवस्थापन गरेको छ। जात्रा नगर्ने भए खर्च नहुने होइन, किनभने जात्राको त अलरेडी व्यवस्थापनै छ त, बजेटमै व्यवस्थापन भएको छ जात्रा व्यवस्थापन गरिदिनु भएको छ। त्यसले मेरो आग्रह तपाईँहरूलाई गरौँ के भने यो 2 वर्ष 3 वर्षमा जात्रा हुन्छ हुँदैन भन्ने कुरा मैले त कहीँ सुनेको छैन, मलाई त्यस्तो लाग्दैन। कुरा के हो भने अब हाम्रो पनौतीको जात्रा हाम्रो ऐतिहासिक जात्रा हो, यहाँहरू सबैलाई जानकारी छ। पनौतीको जात्रामा पनौती नगरपालिका विदा छ, सार्वजनिक विदा छ। त्यसैले पनौतीको जात्रा भनेको सबभन्दा हाम्रो अब्बल जात्रा हो, यही जात्रा 1 नम्बर हो। त्यस आधारमा नगरपालिकाले बिदा व्यवस्था कानुन रूपले गरेको छ। एउटा यो जानकारी गराइदियो। दोस्रो कुरा के छ भने जात्रा भनेपछि भिड हुन्छ, जात्रा भनेकै भिड हो। हाम्रो पनौतीमा सारा इष्टमित्रहरू आउने कुरा, 12वटा वडामा अहिले 70,000 चान्चुन जनसङ्ख्या बसोबास छ, त्यसको 25% आयो भने पनि धेरै मान्छे हुन्छ नि त्यो अनुसार। त्यस कारणले गरौँ के भने मेरो नगरपालिकाको तर्फबाट मेरो सुझाव, जात्रा गर्ने होइन, कुरो बुझ्नुहोस् है, तर पूजा गर्नुपर्छ, पूजा गर्नुपर्छ, संस्कृति बचाउनुपर्छ। जुन काम हाम्रो गत वर्ष हाम्रो पूजा व्यवस्थापन समितिले त्यो काम गरिआएको छ। त्यस कारण मेरो तपाईँहरूलाई आग्रह के छ भने जात्रामा खर्च कटौती नगर्नु, रकमहरूले पाउने रकम पनि तपाईँहरू दिनुहोस्। रकमहरूले जात्रामा जति प्राप्त गर्नुहुन्छ त्यो रकम पनि उहाँहरूलाई हस्तान्तरण गर्नुहोस्। सानो पूजापाठको व्यवस्थापन गर्नुहोस् र गत वर्ष जसरी तपाईँले पनौतीको पूजा व्यवस्थापन गर्नुहुन्छ त्यो ढाँचामा यहाँहरू जानुभयो भने राम्रो, यो हाम्रो सुझाव हो। कुरा छ, हामीले ललितपुरको जात्रा पनि देख्यौँ, काठमाडौँको जात्रा पनि देख्यौँ, तर ललितपुर र काठमाडौँ के छन् त्यो राजधानी हो। त्यो राजधानी भएको हुनाले त्यहाँ प्रशासनिक निकाय, सुरक्षा निकायको ठुलो जमात छ, त्यसले त्यसलाई संरक्षण गर्छ। तर हाम्रो पनौती नगरपालिकामा त्यो सम्भावना हुँदैन। हामीले त्यसलाई रोकावट गर्न सक्दैनौँ। भावना त कुरा एउटा हो, व्यवहारमा जाने कुरा अर्को हो। त्यस कारणले गरौँ के भने पूजा गरौँ, संस्कृति जोगाउँ, यही ढङ्गले आजको निर्णय गरेर अगाडि बढौँ, अरू कुरा बन्द गरौँ है। ल यही।